हेलो गाइज, नमस्ते, मिजोर सबैजनालाई। म चाहिँ आज चाउमिनको रेसिपी लिएर आएको छु। अनि त्यसपछि यो पोर्कको डामेको, अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अचार, अनि यो चाहिँ फाल्टै भुटेको ल, यो पनि पोर्कै हो, सबै मिक्स छ, कर्ची मर्चीहरू पनि। अनि त्यसको के पो भन्छ, चाउमिनको साथी चाहिँ यहाँ चाहिँ ल कोल्ड ड्रिङ्क्स। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तपाईँहरूले पनि खाना खाइसक्नु होला। म चाहिँ खानाको साथ आज चाउमिन खाँदैछु है। ल चियर्स। सुरु गरेर मैले चाहिँ सेलाउँछ फेरि। यसरी चट्ट हालेर खानु त कस्तो दामी हुन्छ हेर्नुहोस्। मुखबाट पानी आइसक्यो यार। गएर भित्र गएर मम खाऊ। डङडङ र डङडङ छ। बोसोवाला ल। हेर्नु चाहिँ भित्र गएर रिसाउँदैछ, उसलाई भिडियोमा राखेन भनेर। त्यो भएर। म चाहिँ धेरै खानु सक्दिनँ है अरूले जस्तो है साथीहरू, नरिसाउनु। आज सुँगुरको मासु ल्याएको थियो र भात पकाएको थिएँ, डढेछ आज, केटीहरूले के भन्छ होला।
हट्टु गर्ने आवाज आउनु थाल्यो, माइन्ड नगरिदिनु ल। चाउमिनमा पनि हालेको थिएँ, त्यसपछि माथि काटेर डल्ले खोर्सानी अनि अचारमा। झापाको गर्मी त्यस्तै। म चाहिँ मेकअप बिनै आउँछु है जहिले।
सरी गाइज, मैले चाहिँ यो मासुहरू खाइसक्दिनँ।
जति रुच्यो मैले त्यति नै खाएँ होइन। जबरजस्ती पनि गर्नु हुँदैन, स्वास्थ्यको लागि पनि ख्याल गर्नुपर्छ है। पिरोले होला। यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु है। माफ गर्नु होला, मैले चाहिँ खाइसकिनँ, जति रुच्यो त्यति खाएँ। अपच पनि खानु हुँदैन, बिरामी भयो भने झन् समस्या पर्छ। स्वस्थ रहनु होला, व्यस्त रहनु होला, खुसी रहनु होला। हवस् त, मिचो।